नमस्ते सबैजनालाई, welcome to my YouTube channel Junraj Vlogs वानमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। सो आज मैले फेरि एउटा ब्लग बनाउँदैछु। आजको ब्लग चाहिँ विशेष हुनेछ, किनभने चाहिँ कम्पनीबाट हाम्रो 10 दिन छुट्टी भएको छ है। त्यही भएर आज चाहिँ साथीहरूसँग खाना खाएर हाक्तोङमा चाहिँ समुद्रमा पौडी खेल्न जाँदैछौँ। सो आज चाहिँ समुद्रमा गएर एकैचोटि पौडी खेल्ने हो। अनि आजको ब्लग चाहिँ कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र जाँदा जाँदै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
우측 커브에 주의하세요.
माथिबाट यो अपा दामी देख्ने रहेछ। ल, आजको हाम्रो यात्रा हाक्तोङ सुइजाङतिर है।
시모를 자기 발로 나가게 하기 위한 프로젝트에 돌입한 거죠.
हामी यहाँ चाहिँ तिनजना छौँ, दुईजना चाहिँ अर्को ट्याक्सीमा आउनु लाग्छन्।
한 번도 제 고생했던 소리도 없던 시모를 모시고 살긴 싫었거든요. 전 호구가 아니었으니까요.
यो उठो त बोल्दै बोल्दैन त।
저는 그날 밤 늦게 야근을 마치고 들어온 남편에게 그날 있었던 일을 말해주었습니다. 당신한테 미안하지만 난 어머니 모시고 살 자신 없어. 당신도 알지? 어머님이 그동안 날 얼마나 못 살게 구셨는지.
약 500m
그래서 내가 꾀를 좀 쓸까 해.
단속 구간입니다.
당신 뜻대로 해. 난 그저 당신한테 미안한 따름이지. 그래도 그동안 당신이 우리 어머니랑 최대한 얼굴 안 붉히려고 노력해준 거 다 아는데, 아, 진짜 어머니 때문에 창피해서 돌아가시겠다. 난 그동안 웃으면서 내가 만만한 사람 아니라는 걸 어머니께 확실히 보여드렸다고 생각했어. 근데 어머님은 언제든 웃어 보이는 내가 오히려 만만하셨나 봐. 그러니까 이렇게 막무가내로 나오신 거겠지? 평소에 형님 눈치 살살 보시던 분이었는데 말이야.
हामी चाहिँ आइपुग्यौँ है हाक्थोङ सुइजाङमा। पौडी खेल्ने ठाउँ चाहिँ यही हो। अब दुईजना साथीहरू अझै आएको छैन। अब एकैछिन साथीहरू आएपछि खाना खाएर भव्य रमाइलो हुन्छ। बरु त्यसमा चढाउ न। त्यसमा चढाउँला। अनि अहिले चाहिँ खासै त्यस्तो गर्मी चाहिँ छैन। के रे थाहा तोरनी तोरनी आउने नआउने। अनि यता माथितिर पुरै जङ्गल छ, यतातिर समुद्र। हामी एकछिन खाना खाएर चाहिँ हामी अझै दुईजना साथीहरू आएको छैनन्, त्यही भएर हामी चाहिँ एउटा अगाडि ट्याक्सीमा आएको त्यही भएर साथीहरूलाई पर्खिरहेको छौँ। अब लगभग लगभग साथीहरू आएपछि खाना यतातिर समुद्रतिर चाहिँ पौडी खेल्छौँ है आज चाहिँ। यही हो नि, पहिला हामी उता चढेको। हामी चाहिँ एकछिन खाना खाएर यो बाइकमा चढ्छौँ है समुद्रमा। अनि हामी अहिले ठ्याक्कै होटेल खोज्दैछौँ।
पौडी खेल्नु भन्दा त्यो डेन्जर हो नि फेरि।
डेन्जर होइन त्यो, डेन्जर त्यो आउरीले चलाउने हो त।
हो त्यो त उहाँ त लड्यो भने त
यता हाम्रो बिस्ने, हामी मगरहरू चाहिँ तिनजना अगाडि आएको छौँ, अब राई दुईजना पछाडि आउन लागेछन्। अब हामीले चाहिँ के खाने रेस्टुरेन्ट खोज्दैछौँ। पहिला खानु पऱ्यो, त्यसपछि पो बल्ल पौडी खेल्नु पऱ्यो होइन। त्योमा खुपा खोजौँ न बिस्ने।
हेलो हेलो दाइ, खाना कता छ राम्रो गर्ने?
त्योमा
साथीहरू आउँदैछ,
जाउँ जाउँ जाउँ।
यहाँ पनि रहेछ त चिकनहरू।
यो त राम्रो छैन।
सामुन्डी हो कि सामुन्डी उयो त हरियो राम्रो अलिक भन्छ।
ऊ त्यहाँ छ कि हेर त।
त्यो पारी छ है सिक्टाङ। सिक्टाङमा गएर पहिला मजाले बार खाने हो, त्यसपछि मजाले घुम्ने हो। यतातिर त पुरै जङ्गल छ।
यहीँ बसौँ केटाहरूलाई।
यता चाहिँ समुद्री खाना भएर चाहिँ हामी खाना पाएन, फेरि खाना खोज्न जाँदैछौँ माथितिर है। माथितिर त छैन कि, माथितिर अघि पनि त्यही भन्थ्यो त्यो बुढोले,
त्यही माथि भने
त्यही हो कि, त्यो बाहेक अरू छैन। त्यही जाउँ। अनि यहाँ चाहिँ पार्किङ यस्तो छ है, पार्किङ यस्तरी पार्किङ छ। अब यस्तो गर्मी लागिरहेछ। अनि आज 1 2 3 4 5 जना गोर्खाहरू यहाँ। अनि यता यो सबै मेरो गाडी हो भन्न नमिल्ने। ए यो सबै मेरो गाडी हो, यहाँ पार्किङ गरेर राखेको छु। राई सबै मेरो गाडी हो, पार्किङ गरेर राखेको छु।
हो नि,
चाहिने भए सम्पर्क गर।
एउटा त यसो उधारोमा दिए हुन्थ्यो,
उधारोमा पाउँदैन नि।
हामी पनि यसो गाडीको यसो अनुभव हुन्थ्यो।
त्यहाँ लेखेको छ त हेजाङ।
जम्बो टोली
ऊ त्यो उहाँ लेखेको छ। के खाने हो?
अझसम्म खानाको टुङ्गो भएको छैन है। हेजाङको खाम न, हेजाङको छ भने
ऊ पो उहाँ माथि लेखेको छ त, खाम्ची खिम्ची चिके हेजाङको साङ्गी त्यही जाउँ
छिरो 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 छिरो।
हेराङको खानु कसो हुन्छ?
भेटियो भेटियो फाइनल्ली।
ल हेर्नु खाएको छैन, अस्ति हामी खाएको
अस्ति खाऊ के हो त राई,
तिम्रो हो
सबैले एउटै खाउँ न। ल हामी फाइनल्ली होटलमा इन गऱ्यौँ है। यो माछाको हेजाङको है।
नेपाली नेपाल सारम ए थाहा नेपाली
ए के हो त यो माछाको हो? लौ
हामी गरेर
त्यही माथि
आइयो है समुद्र।
बुझेर जाउँ नि त।
बाइक चलाउन मिल्छ कि नै सोधौँ न एकचोटि।
त्यो त लाइफ गार्डको हो एउटा त। पहिले उहाँ हुन्थ्यो, उयो
सोध्नु
पहिला
त्यो ठ्याक्कै उयो छ नि, उयो पुल, त्यो पुल भएको ठाउँमा चाहिँ त्यो चढाउनेहरू आउँछ कि अहिलेसम्म आउँछ कि
त ऊ खेल्ने होला त, पहिला पौडी खेल्ने होला त।
तिमी गर्नु होला।
हँ
पानीमा डुब्ने
पहिला पानी डुबो, त्यसपछि सकिएपछि त्यो छ त माथि।
यहीँबाट लिएर हुन्छ कि गइहाल्ने, पसिहाल्ने।
दिइहालौँ न त। के गर्ने केही गर्न आएको
जाउँ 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 पसिहालौँ। त्यही त।
होइन, बाइक सोधौँ भन्नु खोजेको।
अनि
कति लाख कतिखेर आउने
यो छाताको लागि तिर्नुपर्छ।
바지 없어요?
हजुर।
छन छ कि बक्स भइहाल्छ नि। धेरै गुला देखिन्छ कि। 10 86 77 81 61।
है लाइफ ज्याकेट लगाएर पौडी खेल्न सुरु
गर्मी हुन्छ कि तिमी नै नुहाउ।
है। अब केटाहरू यहाँ खेलिरहेछन्। ल थापा राई भिडियो भिडियो। ल है ल है राम्रोसँगले खेल। यता राई दुईजना राई दुईजना मगर है मजाले खेलिरहेछन्। अनि यतातिर पुरै उयो छ, खेलेर स्थिति बाहिर निस्केर है लाइफ ज्याकेट लगाएर एकछिनपछि म भित्र जान्छु। अनि यतातिर चाहिँ चारजना खेलिरहेछन्, यतातिरको दृश्य यस्तो छ। अनि हामी एकछिनपछि चाहिँ त्यो बाइक कुद्ने त्यसमा चढ्छौँ है। त्यसमा चाहिँ एकदम बहुत रमाइलो हुन्छ, कसरी कुदेछ। अनि पहिला यहाँ पौडी खेलिसकेपछि हामी त्यसमा चढ्छौँ है। पछि यहाँ खेलिरहेछन् है राईहरू। अनि त्यो अगाडिदेखि नै त्यहाँदेखि उता चाहिँ जान पाउँदैन, डोरी राखेको छ, त्यहाँ डोरीदेखि उता चाहिँ पौडी खेल्न पाउँदैन, उतै खेल्नुपर्छ। अनि आज खासै त्यस्तो मौसम खासै गर्मी छैन, त्यही भएर आज एकदम राम्रो छ मौसम। खेल्न लाग्छ है ल, ए राम्रोसँग खेला, फेरि डुब्लास् नि फेरि। लौ थापा आउनु,
म त पुगेँ।
थापा।
जुम गरेर खिचाउ न केटाहरू, जुम गरेर भिडियो बनाउनु।
के त जुम। ओ यहाँ हाम्रो थापा है। आहा अझ खुट्टा। हामी एकछिनपछि चाहिँ त्यो पछाडिकोमा चढ्छौँ है, त्यो चाहिँ एकदम दामी हुने रहेछ। ऊ त्यो अहिले यो स्विमिङ सकेपछि त्यसमा चढ्छौँ हामी। राई त पुरै उता पुरा उमा पुगेछ है, उता के अरे डोरीभन्दा अगाडि पुगेछ। अनि अर्को राई चाहिँ यता छ, दिँदैन है। यता विष्णु है, गयो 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 गयो, त्यहाँ डोरीसम्म पुग्नुपर्छ नि।
डोरीसम्म पुग्ने हो क्या?
ल ल ल है, ल ल पुग्छै पुग्दैन, ल पुग्यो त त्यो मान्छे त उतै पुग्यो है। समुद्र सबै यस्तै रहन्छ है। यो खतरा हुन्छ है। आहा ए मान्छेहरू पुरै डराएछन्। यस्तो हुन्छ है यो, खतरा हुन्छ। ल हामी फेरि अब त्यो खेल्न जान लाग्छौँ है। त्यो पानी पानी जाने
पौडी खेल्दै आऊ।
पौडी खेलेर आयो। हामी चाहिँ अब त्यो खेल्न जान लाग्छौँ है। होइन राई, पहिला तिमी खेलिसकेको छ नि?
हजुर, त्यो त 5जनाको, म पहिले अर्को उड्ने खेलेको, उयो पनि हुने रहेछ 4जना 5जना।
ल है, फर्स्ट अनुभव अब कस्तो हुन्छ है। त्यो चाहिँ खेल्न जान लाग्छौँ। अब पौडी खेलेर चाहिँ सक्यो, अब हामी त्यो खेल्न आएका छौँ। त्यो खेलिसकेपछि अब हामी घरतिर फर्किन्छौँ अब एकछिनमा। राई चाहिँ यता गइरहेछ।
त्यो थापाले कहाँ बाँधेछ यो त्यस्तै छ पछाडि मेरो।
के हुन्न, यहाँ चाहिँ पुरै है समुद्र खेलेर पानी बसिरहेछन्। ए थापा धानभन्दा अगाडि पुग्नु भएको रहेछ त। सानो बच्चाहरू मजाले खेलिरहेछन्। खुल्छ होला त्यो समुद्रमा जाने बेला।
कहाँ त्यही हो। अनि मोबाइल कहाँ राख्ने दिन्छ त? मोबाइल चाहिँ त्यही बोक्रो फोटो खिच्नु नदिने रहेछ, मोबाइल बाहिर राखेर जानुपर्ने रहेछ है। अनि अहिले लाइफ ज्याकेट लगाएको छन्। म त बिचमा जान्छु है राई, छेउमा त जाँदैन, म बिचमा जान्छु। चप्पल पनि यहीँ राख्ने हो, चप्पल पनि यहीँ राख्ने हो। खै कहाँ हो टिकट? हामी टिकट कहाँ दिएर आउँछौँ? ओइ, त्यो हामी खेसान गरेर आउँछौँ।
गर्नुपर्छ क्या के
त्यहाँ बस्नु, हामी खेसान गरेर आउँछौँ।
त्यो ज्याकेटले यहीँ दिन्छ क्या?
दिन्छ होला, के हुँदैन जाउँ। ए यही लिएर आइयो के हुन्न।
परबाट लाएर आइयो त।
कहाँ माथि हो खेसान गर्ने? माथि होला, माथि माथि।
होइन माथि होइन, यहाँ जस्तो लाग्छ।
त्यो माथि गएको थिएछ त, माथि होइन?
यहाँ होला, यहाँ हेरेर
अँ त्यो उता केटी छ, त्यो केटी छ त्यही होला। त्यहाँ कति मिनट?
पाँचजना खेल्ने, त्यो खेल्ने कि कुन खेल्ने त?
पाँचजना कहाँ छ त? पाँचजना
यो छ एउटा, अनि एउटा यो छ, कुन खेल्ने त?
यो खेलौँ न यो। त्यो फेरि दुईजना त
몇 명이에요? 5명. 어디 5명 어디 있어?
3명 저기 있어요.
예, 데리고 와요. 다 데리고 와서 여기서 계산하고 가.
लिएर आउँदो रहेछ। ल भइरहेछ है अब यहाँ।
이거 5명.
थाहा छ म्याम, यही चढौँ त्यसो भए।
한마디 다섯 명.
이거는 네 사람 거.
अँ यो थाहा छ ma'am माजा
이거는 4명 빼 못 타. 이거는 5명 타. 오케이.
이것도 다섯 명?
이것도 5명.
कुन गर्ने? यो गर्ने, यो गर्ने,
이것도 5명.
यो गरौँ।
यो चाहिँ गरौँ न यो।
이거 5명.
खुब।
이거 재밌어. 이거.
ए
ल अब सक्यो हाम्रो है। अब चाहिँ हामी फर्किन लागेको। कस्तो भयो त राई अनुभव?
होइन, अरूलाई एकचोटि घुमाउँदै थियो होइन र?
हामीलाई तिनचोटि घुमायो नि, हामीलाई तिनचोटि घुमायो नि।
र त यसो
अब चाहिँ सक्यो घुमेर हामी अब जान लागेको। कस्तो भयो त अनुभव राई?
पर जाने हो क्या? हामी त
यहीँ घुम्ने।
अहिले हामीले खाना
हामी त उलुलुलु उलुलुलु गर्ने, उलुलुलु गर्ने तपाईँहरू। अनि कति दियो?
25,000 एउटा रहेछ एकजना।
जाउँ।
बिस्कुट रहेछ, बिस्कुट। हजुर 25। एकजनाको।
एकजनाको।